साथीहरु, अबको केही दिनमा फेसबुक नेपालमा दर्ता भएन भने ब्यान हुन सक्छ। यसभन्दा पहिले पनि नेपालमा टिकटक ब्यान भएसँगै हाम्रा सबै इन्फर्मेसनहरू ट्रेस आउट भएका थिए। यस्तो अवस्थामा फेरिबाट टिकटक ब्यान खुल्दाखेरि धेरैजसो व्यक्तिहरूले आफ्नो टिकटक आइडीलाई प्रपरली लगइन गर्न सक्नुभएको थिएन, किनभने सबै इन्फर्मेसनहरू लस भइसकेको थियो। त्यसैले गर्दा अहिलेको सिचुएसनमा पनि यदि फेसबुक ब्यान भयो भने त्यस्तो अवस्थामा हाम्रो सबै इन्फर्मेसनहरू ट्रेस आउट हुनेछ, हामीले एप्लिकेसन चलाउन सक्ने छैनौँ। यस्तो अवस्थामा फेरिबाट पक्कै पनि फेसबुक अनब्यान हुन्छ। त्यस्तो बेलामा तपाईँले फेरिबाट आफ्नो फेसबुक आइडी लगइन गर्दाखेरि प्रब्लम आउन सक्छ। त्यसैले गर्दा मैले तपाईँलाई आज तीनवटा एकदमै महत्त्वपूर्ण इन्फर्मेसन बताउन गइरहेको छु, जुन तपाईँले आफ्नो फेसबुक आइडीबाट लिन एकदमै जरुरी छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि कुन इन्फर्मेसन हामीले सुरक्षित राख्नुपर्छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। नर्मली यदि हामीले कुनै पनि आइडीलाई लामो समयसम्म लगइन गरेका छैनौँ र फेरिबाट त्यसलाई लगइन गर्न खोज्यौँ भने त्यस्तो अवस्थामा त्यो आइडीमा हामीले विभिन्न इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। एउटा तपाईँले त्यो आइडी कहिले खोल्नु भएको थियो त्यो इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यो एकदम महत्त्वपूर्ण रहन्छ। र साथसाथै तपाईँले त्यो आइडीका भित्र रहेका आफ्ना पर्सनल इन्फर्मेसनहरू, जस्तै तपाईँले आफ्नो नाम, त्यस्तै तपाईँले त्यहाँनिर इमेल आइडी, फोन नम्बरहरू र साथसाथै तपाईँको बर्थ डेट के सेट गर्नुभएको थियो त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ। र साथसाथै तपाईँले फाइनली त्यहाँनिर जति पनि फ्रेन्ड लिस्ट छ त्यसमध्येबाट कमसेकम 5जना फ्रेन्ड लिस्ट पनि तपाईँसँग हुनुपर्छ। 5जना फ्रेन्डको नाम तपाईँलाई आउनुपर्छ विथ फोटो। यो तिनवटै कुरा तपाईँले आफ्नो फेसबुक एकाउन्टमा पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यो कसरी म तपाईँलाई मोबाइल सेयर गर्न चाहन्छु। यसको लागि तपाईँले सबभन्दा पहिले सुरक्षित गर्नुपर्ने कुरा के हो भने तपाईँले आफ्नो फेसबुक एकाउन्ट कहिले खोल्नुभएको छ त्यो पत्ता लगाउनको लागि तपाईँ फेसबुकमा जानुहोला। फेसबुकमा गइसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि अलिकति डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ सी your about info छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँ अलिकति डाउनमा जानुहोला। अलिकति डाउनमा गइसकेपछि तपाईँले प्रोफाइल ट्रान्सपेरेन्सी देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अप्रेल 23, 2010मा मैले फेसबुक एकाउन्ट क्रिएट गरेको रहेछु। तपाईँले कुन डेटमा क्रिएट गर्नुभएको रहेछ तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। त्यस्तै दोस्रो कुरा, तपाईँले आफ्नो प्रोफाइल इन्फर्मेसनलाई कलेक्ट गरेर राखेको हुनुपर्छ। यसको लागि तपाईँले के गर्नु होला भने तलपट्टि आफ्नो प्रोफाइलमा टच गर्नुहोला र जस्ट तपाईँले यतापट्टि सेटिङ भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा तपाईँले टपमा एउटा सेक्सन देख्नुहुन्छ सेटिङ भनेर, यसमा टच गर्नुहोला। यहाँनिर गइसकेपछि तपाईँले टपमा नै देख्न सक्नुहुन्छ मेटा भनेर, यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि सबसे पहिले तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ प्रोफाइल भनेको छ, यहाँनिर के नाम लेखेको छ, जस्तै मेरो कृष्ण प्रसाद घिमिरे लेखेको छ भने तपाईँले पनि फेसबुकमा राखेको नामलाई प्रपरली टिपेर राख्नुहोला। र दोस्रो काम तपाईँले के गर्नुहोला भने तलपट्टि हेर्न सक्नुहुन्छ पर्सनल डिटेल रहेको छ, यसमा टच गर्नुहोला। पर्सनल डिटेलमा आइसकेपछि माथिपट्टि कन्ट्याक्ट इन्फर्मेसन छ, यसका भित्र जानुहोला। यसका भित्र गइसकेपछि तपाईँले यहाँनिर कुन कुन इमेल आइडी सेट गर्नुभएको छ, कुन कुन मोबाइल नम्बर सेट गर्नुभएको छ, सबैलाई टिपेर राख्नुहोला वा तपाईँले स्क्रिनसट लिँदा पनि हुन्छ। यदि एउटा पनि इमेल आइडी वा फोन नम्बर सेभ छैन भने त्यस्तो अवस्थामा तलपट्टि एड न्यू कन्ट्याक्टमा टच गरेर अहिले भर्खरै तपाईँको एउटा मोबाइल नम्बर वा इमेल आइडी एड गरेर राख्नुहोला। यति गरेपछि ब्याक आउनुहोला। यहाँनिर तपाईँले अर्को अप्सन देख्न सक्नुहुन्छ बर्थडे भनेर लेखेको छ। तपाईँको बर्थडे तपाईँले फेसबुकमा के राख्नुभएको छ त्यो कुरालाई पनि प्रपरली टिपेर राख्नुहोला। अब यति गरिसकेपछि हामीले दुईवटा काम गरिसकेका छौँ। अब तेस्रो महत्त्वपूर्ण काम रहन्छ, तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा रहेका मिनिमम पनि 5वटा फ्रेन्डको लिस्टलाई कपी गर्नुपर्ने हुन्छ। जस्ट म ब्याक गरेर देखाउन चाहन्छु कसरी गर्न सक्नुहुन्छ। तपाईँले ब्याक आउनुहोला, आफ्नो प्रोफाइलमा टच गर्नुहोला। माथिपट्टि प्रोफाइल पिक्चरमा टच गरेपछि यहाँनिर टपमा नै तपाईँले तिनवटा डट देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँनिर गएपछि माथि फ्रेन्ड्समा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न फ्रेन्डहरू देखाइरहेको छ। तपाईँले यहाँनिर 4-5वटा फ्रेन्डको लिस्ट कपी गर्नुपर्ने हुन्छ। मैले के भन्छु भने तपाईँले आफ्नो मोबाइलबाट एउटा स्क्रिनसट लिनुहोला र यसलाई राख्नुहोला, किनभने यो इन्फर्मेसन पनि तपाईँले जब आफ्नो फेसबुक एकाउन्टलाई रिलगइन गर्नुहुन्छ त्यो बेलामा रिक्वायर्ड हुनसक्छ। हो, यी तिनवटा महत्त्वपूर्ण इन्फर्मेसन तपाईँले सुरक्षित राख्नुभयो भने फेसबुक ब्यान भए तापनि पछि लगइन गर्न भने सजिलो हुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.